फेभरेट छ न, कुनै चिज एकदम खान मन लागेको छ तर त्यो चिज मलाई एकदम मनपर्छ भने मलाई त्यो चिज अरूलाई सेयर गर्नु मन लाग्दैन।
त्यस्तो
नराम्रो बानी मेरो।
लोभ त्यतिसम्मको छ। खान मन लागेको चाहिँ सेयर गर्नु मनै नला।
सेयर गर्नु मन लाग्दैन कि, जस्तो कुनै चिज मलाई एकदम मनपर्छ त्यो चिज अरूलाई दिएँ भने ल मलाई कम पर्छ कि भन्ने त्यो महसुस हुने कि, किनकि धेरै खाने बानी आफूलाई मनपरेको चिज त धेरै खाइन्छ नि त, होइन र?
मम्मी वाटर, पानी पानी।
अनि आफूले मनपरेको चिज धेरै खाइन्छ, त्यो धेरै खान पाइन्न भन्ने महसुस हुने कि अरूलाई बाँडेपछि कि। तर सेयर is caring भन्छ, त्यो त सेयर गर्नु मन लागेको चिज गर्नु मन लाग्दैन कि।
मैले बच्चा जन्माएर दिदीले जन्माइन्, भाइले फेरि त्यसो गर्नु।
अझै रिपिट हुँदै मम्मीको कुरा।
काइला भाइको छोरी रुबीको बाबाले फेरि रुबीको बाबाले नि पाएपछि फेरि साइब्राको बाबाले पायो।
ए लस्करै दिदी बहिनी दिदी भाइ
यस्तो के मैले जन्माएपछि बल्ल दिदीको जन्मे, भाइको पनि भाइले पाएपछि दाइको जन्मेको हो के।
ए राम्रो रहेछ।
अन्त
यसलाई मेलमिलाप भन्छ क्या, होइन? दिदी बहिनी दिदी भाइको मेलमिलाप।
त्यस्तो मेरो जन्मेको बल्ल दिदीको जन्मेको क्या।
अनिखेरि सुन्नु न, मान्छेले लोभ कति गर्ने भन्नु न, कतिसम्म गर्ने?
मेरो पनि नजन्मिने दिदीको नजन्मिने गाउँकाले के भन्थ्यो अरे के
मान्छेले लोभ कतिसम्म गर्ने,
जस्तो मान्छेले मान्छे पनि मार्न बेर लाउँदैन नि लोभको लागि के।
यतिसम्म पनि गर्नुहुन्न। अब मान्छेको जिन्दगी बहुत किम्ती छ नि त, त्यो खानाको लागि त्यो मार्नेसम्म त्यो पुग्नु त्यो उचित होइन क्या।
हाम्रो गाउँमा यसो भन्ने अरे क्या, हेर त रिसेको, त्यो लिचेको, हेर त लिचेको, मामु जस्तै रिसिन्थ्यो, मामु जस्तै रिसिन्थ्यो, अझै मामु जस्तै मामु जस्तै रिसेको।
त्यो खानाको लागि पनि कसैले कसैको ज्यान लाने मान्छेले एउटा जिन्दगीलाई जिन्दगी जन्माउनु, अर्कोलाई जिन्दगी दिनु र अनि हुर्काउन बढाउन होइन, अनि त्यसको लागि आफ्नो सारा जिन्दगी त्यसलाई कुर्बान गर्नलाई समर्पण गर्नको लागि, अनि समर्पण गरेर त्यसलाई हुर्काउने गर्नुपर्छ।
नजिकको पङ्खाले नरिसाएको छ के,
अनि त्यसलाई कति दुःख हुन्छ, अनि त्यो दुःख सम्झिने नि कसैको ज्यान यति केही चिजमा मार्ने गर्ने गर्छ नि, त्यो मलाई ज्यादै मन दुख्छ क्या। अब यति माया लाड प्यार गरेर हुर्काइन्छ होइन। अनि यसो सोचेँ कि मैले, जस्तै हिजो त्यो एक्सिडेन्ट हुन लागेको थियो, त्यो के सोचेँ थाहा छ मैले मेरो लाइफ सोचिनँ कि मैले यसलाई सोचेँ क्या। अनि यो मेरो लाइफ मेरो होइन क्या यो, अब जस्तै म एक्लो थिएँ नि, त्यो मेरो लाइफ थियो, अब यो भयो, यो मेरो लाइफ यसको लागि हो कि। अनि मैले त्यो एक्सिडेन्टमा चाहिँ यो के सिकेँ भन्दाखेरि, यदि त्यो के अरे अटोवाले ब्रेक नलागेको भएर त्यो बाइकवालाले ठोकेको भए, त्यो बाइकवालालाई त जस्तै म बाइचान्स अब केही न केही घाइते साइते भएर उ गऱ्यो भने मैले त्यो बाइकवालालाई त मैले यति सुनाउँथेँ यति सुनाउँथेँ होला, मलाई पनि थाहा छैन। मैले यति दुःख गरेँ 14 वर्ष मैले आफ्नो सन्तानको मायालाई मैले अहिले सौभाग्य पाएको छु होइन, मैले सन्तानलाई मैले पाएँ, एउटा सन्तान जन्माएँ मैले, त्यसको लागि मैले 14 वर्ष मैले तपस्या गरेँ, दुःख गरेँ। आज मैले मसँग सन्तान छ, मैले त्यसको लागि आजसम्म म एक्लो थिएँ, मेरो जिन्दगी मैले जिएँ, अब मेरो एउटा सन्तान छ, मैले अब मेरो जिन्दगी सारो सम्पूर्ण जिन्दगी म त्यसको लागि समर्पण गरेँ। अनि तैँले मेरो जिन्दगी, मेरो मात्रै जिन्दगी तैँले मार्न गरेको थिएन, तैँले मेरो जिन्दगी सँगसँगै मेरो बच्चाको, मेरो बुढाको, मेरो छोरीको, तिनीहरू सबैको भविष्य तैँले दाउमा लौला, तँलाई कहिले पनि भलो हुँदैन भनेर सराप्छु भनेको थिएँ कि। मनमा त्यही सधैँ गर्दै सोच्दै आएको थिएँ कि त्यसलाई त कम स्पिड कुदाएर त्यसले पाइ
कहाँ मरो त कुदाएर गइहाल्यो।
कुदाएर गयो।
त्यस्तो के त्यसले त्यो मान्छेले नि त्यही सोचेर होला क्या होइन, त्यो यो जिन्दगी मेरो आफ्नो मात्रै भन्ने सोचेको क्या त्यसले।
अन्त त्यो सोच्ने होइन त, उसको जिन्दगी उसको आमाको उसको बाबुको हो नि त। यस्तो हो त, म पछि म भएन भने ए टुर हो न, यसले त अर्कोबाट फेरि यसले राम्रो माया पाउला नपाउला होइन, यसले स्याहार पाउला नपाउला, म भयो भने त यसलाई पिटेर भए पनि जे गरेर होइन मैले माया गर्नु त मेरो पाउँछु नि त मैले। अनि अब हरेक कुरा हुन्छ क्या। अब
त्यस्तो कुरा नगर्नु, म नराम्रो मन लाग्यो।
यो त मेरो सारो जिन्दगी त यसको लागि हो नि त।
हो त फेरि
तपाईँको कुरा सुनेर हाम्रो मम्मी इमोसनल भइरहेको, फेरि रोएको।
मैले अब कसैको लागि सोचेको छैन होइन, मैले अब त मेरो यो जिन्दगी कसैको लागि सोचेको छैन, सिर्फ यसको लागि सोचेको छु कि। अब बुढा सुडा दायाँ बायाँ
कस्तो आँखैले नहेरेर चलाउँछ कि चलाउनु मान्छेले मेरो बा,
दायाँ बायाँ मलाई केही लाग्दैन।
हाम्रो मम्मी इमोसनल भइरहेको।
ड्राइभरको जिन्दगी त हुन त बेकारै हो त, ड्राइभरको जिन्दगी त
हाम्रो मम्मी तपाईँ ड्राइभरको जिन्दगीको बारेमा एकचोटि भनिदिनु न। हाम्रो मम्मीलाई फेरि नि त्यो यात्रा गर्दाखेरि जस्तो फिलिङ्स आएको अरे के, यस्तो जब ड्राइभर भन्ने त्यो ड्राइभरको भ्यालु थाहा थिएन अरे मम्मीलाई। अस्ति नै यात्रा गरेको भनिदिनु न तपाईँले मम्मी, भन्नु न कुरा, त्यो कुरा। ल तपाईँको कुरा सुनेर हाम्रो मम्मी रुन लाग्यो।
काठमाडौँ जाने बेलामा त्यही कोखामा केबिनमा पनि आफ्नै स्टाफ सुतेछ, भरेर गाडीभरिको स्टाफ सुतेखान् हो नि त, निराखा नि त।
सबैजना सुत्छ
त्यो बिचरा त्यो ड्राइभर एक्लै त्यो गाडीमा त मसान घाटमा जस्तै भयो कि नै त्यो।
ठाउँ ठाउँ थियो। भयो नि,
ए त्यो उकालामा हेर्नु कति गाडीवाला छन्, कति गाडीवाला, अनि तिनी मान्छे सबै गाडीवाला जति त्यस्तै गरेर गाडी कुदाछन् बिचरा, सबै आनन्द निदाएर मजा लेखान् होइन गाडीमा बसेर।
मैले पनि त्यही ख्याल गर्छु यो कुरा फेरि।
उनीहरू त एकदम ढुक्क छन् नि ड्राइभरले लेखा भनेर। त्यो ड्राइभर त ढुक्क त छैन नि बिचरा, यत्रोजना मान्छेलाई लिएर हिँडे बिचरा, यतिकन केही निदाउने यतिकन केही हुने बित्तिकै त आफ्नो जिन्दगी पनि गयो, सबैको जिन्दगी जान्छ। यो भएर ड्राइभरको जिन्दगी त बेकार रहेछ भनेको मैले त्यति बेला।
यस्तो हो कि मैले पनि कति ख्याल गरेको छु, सबजना सुतेको हुन्छ होइन, सिर्फ एउटा मान्छे जागेको हुन्छ कि
म त झसङ्ग जागेर हेर्नु आत्ति आत्ति ड्राइभरलाई हेर्छु के, बिचरा हामीलाई त यति निन्द्रा मर्ने जस्तो गरेर निन्द्रा लाग्छ भनेपछि त्यो चलाउने मान्छेलाई कस्तो भएको होला।
कस्तो हुन्छ, उसलाई बानी त परेको हुन्छ नपरेको होइन, तर पनि उसको जिम्मेवारी के हुन्छ भने सही ठाउँमा यत्रो पेसेन्जरलाई सही ठाउँमा सही जग्गा पुऱ्याउन पाएँ भनेर उसको मन पनि ढुक्क हुन्छ क्या। मैले पनि धरान जाँदा ख्याल गर्छु क्या,
बिचरा त्यहाँबाट यसो भन्थ्यो कि ओहो सबै यो कोखा काखी हेर्नै केही बिना सबै निन्द्रा त ड्राइभरको पनि त जिन्दगी हो नि। यस्तो ड्राइभरलाई यत्रो गाडी लिएर हिँड्नु, यत्रो पेसेन्जर यत्रो मान्छे लिएर हिँड्दा ड्राइभरलाई पनि त कस्तो फिलिङ्स आउँछ होला यो बेलामा। यो ड्राइभरको जिन्दगी त बेकार रहेछ भने मैले। होइन आन्टी के गर्ने अब यस्तै हो,
हो ख्याल गर्नुपर्छ क्या यो चिजहरू।
सबै कुरा अब त्यही त हो, अगाडि पैसै लाग्छ, पैसा कमाउनुको लागि यति दुःख गर्नुपर्छ। हेर्नु ड्राइभर भने कति हेला चाकरी गर्छन्, तर हामीलाई ड्राइभरलाई नि दुःख छ। हेर्नुहोस् हामीलाई त्यस्तो हुन्न, तर यत्रो मान्छेको जिम्मेवारी लिएर हिँडेपछि हामी पनि जिम्मेवारी वहन गर्नुपर्छ हामीलाई। यत्रो मान्छे लिएर हिँडेपछि हामीले सकुशलले पुऱ्याउन पाइए पाएर हुन्थ्यो भन्ने हामीलाई पनि भगवान्सित क्षमा याचना गरेर हिँड्छौँ हामीले भनेको बिचरा त्यस्तै हो।
कोही कोहीको मात्रै होइन त्यो निन्द्रा लागेको र त्यस्तो होइन एक्सिडेन्ट हुने सम्भावना हुन्छ होइन, नभए त धेरै जसोले चाहिँ कस्तो सोच्छ भने यिनीहरूलाई सही ठाउँमा पुऱ्याउन पाएँ म पनि ढुक्क हुन्थेँ, यिनीहरू पनि कति काममा हिँडेको हुन्छ नि त मान्छेहरू त होइन, कोही हस्टेल हिँडेको हुन्छन्, कोही बिजनेसको सिलसिलामा, कोही साथी भेट्न, कोही आफन्त भेट्न।
होइन अब हामीलाई त बानी परेको हुन्छ, सधैँ नाइटमा चलाउने बानी लगाएपछि हामीलाई त्यस्तो हुन्न। अब निन्द्रा लाग्न लाग्यो भने रोक्ने, चिया सिया खाने, चुरोट सुरोट खाने यताउता हुनुपर्छ हुन्थ्यो कि बिचरा।
त्यही त फेरि ड्राइभरहरूले फेरि उयो खान्छन् क्या, रेड बुल चिया कसरी खान्छन् नखाने होइन, कसरी भोला खान्छन्, मुखमा चबाउँदै चबाउँदै जान्छ, यस्तो हुने रहेछ क्या त। हामीले भोला खाएको त्यस्तो रुचाउँदैनौँ होइन,
जति निन्द्रा लागे पनि त त्यो भोलाको बा खायो भने त कति निन्द्रा लाग्छ हामीलाई, त्यस्तै त हुँदो होला त्यसलाई पनि।
निदा जब निद लागेको चलाउन नि मन लाग्यो।
के गर्छ निनी निदा
हुन्छ।
होइन त्यो भोला खाएपछि मान्छेलाई चाहिँ त्यो।
हात हेरे आफ्नो।